नमस्ते सबैजनालाई। पुस 20 गते सन्डेको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 10.29 अङ्कले घटेको छ। 0.39%ले मार्केट आज घटेको छ। 2610.63मा मार्केट क्लोज भएको छ। मार्केट घट्दै गर्दा 5 अर्ब प्लसको टर्नओभर आएको छ। टप गेनरमा WNLB, SAIL, Sanvi, Sagar, UMRH देखिन्छ। टप लुजरमा न्यादी, NHDL, CYCL, NTC, SJLIC देखिन्छ। टप टर्नओभरमा SY panel, SAIL, Bandipur, NICA, Sagar देखिन्छ। टप भोल्युममा NICA, SY panel, Bandipur देखिन्छ। सब इन्डेक्समा आज hotel and tourism positive, manufacture positive, अरू सबै नेगेटिभ। मार्केटको के छ त सिनारियो भन्दा मार्केटमा करेक्सनको चान्सेस छ भनेर मैले भनिरहेको थिएँ है। करेक्सनको चान्सेस छ, मार्केटलाई लिक्विडिटी पुगिरहेको जस्तो देखिँदैन। एउटा 2600सम्म आएर जान सक्ने सिनारियो 1 र मार्केटलाई लिक्विडिटी पुगेको छैन भने 2530सम्म आउन सक्ने चान्सेस हुन्छ र त्यो एरियामा आएर रिटेलरहरूले सेल गर्छ, त्यो एरियामा स्मार्ट मनीले बाई गर्छ, अनि मार्केट माथि जान सक्ने सिनारियो हुन्छ भनेर मैले बारम्बार भनिरहेको छु र यो चार्ट हजुरहरूलाई सेयर पनि गरिरहेको छु है। आज मार्केटमा के छ त भन्दाखेरि अब हाम्रो स्ट्राटेजीहरूले के बाई दियो सेल दियो त्यो चाहिँ इम्पोर्टेन्ट हो है। हाम्रो स्ट्राटेजीहरूले बाई सेल दिएको छ, बाई दिएको छैन है। बाई दियो भने बाई गर्न सक्छौँ, बाई नदिँदासम्म बाई गर्नु पर्दैन, किनभने मार्केटमा करेक्सनको चान्सेस छ। एउटा 2600सम्म आएर जान सक्ने चान्सेस प्रोबेबिलिटी 1 र मार्केटलाई लिक्विडिटी पुगेको छैन भने चाहिँ एउटा 2560 र त्यसलाई पनि ब्रेक गर्छ भने 2530सम्म आउने र डाउन साइड लिक्विडिटी लिएर जान सक्ने चान्सेस हुन्छ। र मैले एउटा देखिरहेको कुरा चाहिँ के छ त भन्दाखेरि मार्केटको हामीले मल्टी टाइम एनालाइसिस गर्छौँ भने पहिला के भएको थियो र अब के हुनसक्छ त भनेर त्यसको बारेमा हेरौँ है त। जस्तै पहिला के भएको थियो र अब मार्केटमा यो एरियाबाट जान सक्ने सिनारियो छ कि छैन त्यो हेरौँ है त। यो एरियामा डाउन ट्रेन्डमा चलिरहेको थियो मार्केट, यो एरियालाई ट्रेन्ड लाइन ब्रेक गर्यो। यो के थियो त? रिटेलरहरूको सपोर्ट। यो एरियामा प्राइस ठोकेर माथि गयो सपोर्ट, प्राइस ठोकेर माथि गयो सपोर्ट, प्राइस ठोकेर माथि जान्छ भने त्यसलाई सपोर्ट मानिन्छ। यो एरियामा के गर्यो त? सपोर्टलाई ब्रेकडाउन गरिदियो। यो एरियामा एक्सटर्नल लिक्विडिटी लिइदियो, यो एरियामा रिटेलरले बेचिदियो, स्मार्ट मनीले सबै कित्ता खायो, त्यसपछि मार्केट माथि गयो। मार्केट बढेर माथि जाँदै गर्दाखेरि यो एरियालाई सप्लाई जोन मानेर आउँछ रिटेलरहरूले। यो एरियामा सप्लाई जोन ब्रेक भयो, अब मार्केट अब 2200 ब्रेक गरिसक्यो, अब मार्केट 2400, 2500, 2600 अब बुल स्टार्ट भयो भनेर रिटेलरहरूले बाई गर्छ। यो एरियामा सबै कित्ता स्मार्ट मनीले बेचिदियो, त्यसपछि मार्केट करेक्सनमा गयो है। जहिले पनि मार्केट बढ्ने बेलामा के हुन्छ त भन्दाखेरि डाउन साइड लिक्विडिटी लिएर यसलाई हामीले सेल साइड लिक्विडिटी लिएको भन्छौँ र जहिले पनि मार्केट घट्ने बेलामा BSL buy side liquidity लिएर मार्केट घट्छ है। यो एरियामा बाई साइड लिक्विडिटी लिइदियो, यो एरियामा के गर्यो त? सेल साइड लिक्विडिटी लिइदियो, त्यसपछि मार्केट बढ्यो। त्यो सिनारियो अहिले पनि देखिन्छ है। यो एरियामा हेर्नुहुन्छ भने यो एरियामा एकुमुलेसन भएको थियो, यो एरिया सपोर्ट जोन, यसलाई ब्रेकडाउन गरिदियो। यो एरियामा के गर्यो त? यो एरियालाई ब्रेकडाउन गर्यो, यो एरियामा सेल साइड लिक्विडिटी लिइदियो, त्यसपछि मार्केटमा राम्रो बाउन्स ब्याक आयो। त्यो सिनारियो अहिले पनि देखिन्छ है। यो एरियामा के छ त? यो सपोर्ट हो है, यो सपोर्ट रिटेलरहरूको सपोर्ट हो, यसलाई हामीले सपोर्ट भनेर मानौँ। यो एरियामा के गर्यो त? सपोर्टलाई ब्रेकडाउन गरिदियो, यो सपोर्टलाई ब्रेकडाउन गरिदियो। यो एरियामा सपोर्टलाई ब्रेकडाउन गरिदियो, यो एरियामा लिक्विडिटी लिइदियो। यो एरियाबाट जान सक्ने सिनारियो एउटा 1, 2600को आसपासबाट जान सक्ने सिनारियो 1 र मार्केटलाई लिक्विडिटी पुगेको छैन भने यो एरिया 2530 आउने डाउन साइड लिक्विडिटी लिएर जान सक्ने सिनारियो 2 है। यो दुईटा हुन सक्ने चान्सेस एकदम हाई छ। यसैको आधारमा बाई गर्नुहोस् त भन्दिनँ, तर डिमान्ड जोन हो। यो एरियामा बाई गर्ने मान्छेलाई लो रिस्क हाई रिवार्ड छ, तर स्टक सेलेक्सन चाहिँ बेटर हुनु पर्यो है। स्टक चाहिँ लङ कन्सोलिडेसन गरिरहेछ, एसेन्डिङ ट्रायङ्गुलर टाइपको प्याटर्न बनाएको छ, प्याटर्नको डाउन साइड लिक्विडिटी ल्याएको छ, रिटेलरलाई ट्र्याप गरिरहेछ, लङ कन्सोलिडेसन गरिरहेछ। विकली चार्ट हेर्न सक्नुहुन्छ, लङ कन्सोलिडेसन, एकुमुलेसन, त्यो एरियामा म्यानुपुलेसन पनि भएको छ भने त्यो चाहिँ मार्केट लिडर स्टक हुन सक्ने चान्सेस हुन्छ। र जहिले पनि हजुरहरूले अब टुप्पोमा पुगेको आइपिओ बाई गर्नुहुन्छ भने त्यो ट्रेडको लागि मात्रै मिल्छ, टाइट स्टप लस राखेर बाई गर्न मिल्यो। जस्तै महावीर बाई गर्नुभएको छ, आज हामीले वाचलिस्टको लागि दिएका थियौँ पनि, जस्तै टिटिएल पनि दिएका थियौँ, महावीर टिटिएल त्यो बढिरहेछ। त्यसमा चाहिँ के गर्नु पर्यो त? डेलीको क्यान्डलको डेली जुन क्यान्डल बन्छ त्यही क्यान्डलको लो बिलो क्लोज गऱ्यो भने चाहिँ स्टप लस गर्ने हिसाबले त्यसलाई ट्रेडको लागि बाई गर्न मिल्छ।
अथवा 2% भन्दा तल गयो भने फालिदिन्छु र इन्ट्री गर्छु भनेर त्यस्तो स्टकमा ट्रेडिङ स्टकहरूमा ट्रेड गर्न सक्नुहुन्छ। जुन अहिले आइपिओको सिजन चलिरहेछ, आइपिओहरू पोजिटिभ भइरहेछ। सधैँ त पोजिटिभ हुँदैन, टु बढे धेरै बढेर माथि गइसकेपछि त्यही धेरै बढ्छ भन्नु रिटेलरलाई लाग्छ, तर स्मार्ट मनीहरूले रिटेलरहरू धेरै बुलिस भएको एरियामा त्यो डिस्ट्रिब्युसन गरिरहेको हुन्छ है। अब हामीले यो एरियामा हेर्ने भनेको स्टक चाहिँ कति हो त भन्दाखेरि मिनिमम 3 महिनादेखि 6 महिना होल्ड गर्छु भन्नुहुन्छ भने चाहिँ घट्दै गर्दा फन्डामेन्टल राम्रो डिमान्ड जोनमा भएको मिड क्यापसम्मको स्टकहरू हेर्न सक्नुहुन्छ। हाई क्याप हेर्नलाई चाहिँ 10, 12, 15 अर्ब प्लसको भोल्युम आउँछ भने चाहिँ हाई क्याप पनि हेर्न सक्नुहुन्छ। त्यो 12-15 अर्ब प्लसको भोल्युम नआउँदासम्म चाहिँ लो क्याप मिड क्याप हेर्नु होला। 12-15 अर्ब प्लसको भोल्युम आउँछ भने चाहिँ हाई क्याप पनि हेर्न सक्नुहुन्छ। अब पोजिसनल ट्रेडलाई नै बाई गर्छु भन्नुहुन्छ भने चाहिँ मिड क्याप हाई क्याप पनि हेर्दा बेटर हुन्छ। मार्केटलाई लिक्विडिटी पुगेको छैन, लिक्विडिटी लिनलाई तल आएको, यो एरियामा रिटेलरको कित्ता खोसेर मार्केट माथि जान सक्ने सिनारियो एकदम हाई छ। एउटा 2560बाट जान सक्ने सिनारियो पनि हुन्छ र लिक्विडिटी पुगेको छैन भने 2530 आएर डाउन साइड लिक्विडिटी लिएर जान सक्ने सिनारियो पनि हुन्छ है। अब भोलिका दिनमा 2600बाट जान सक्ने चान्सेस पनि हुन्छ, किनभने एक्सटर्नल लिक्विडिटी लिइसकेको छ है। यो भयो भने चाहिँ हाम्रो 2694 फर्स्ट टार्गेट हुन्छ, त्यसलाई पनि ब्रेक गर्छ भने चाहिँ त्यो ब्रेक गर्दाखेरि भोल्युम पनि कन्फर्मेसन चाहिन्छ हामीलाई, 7-8 अर्ब प्लसको भोल्युम र बुलिस माराबुजु टाइपको क्यान्डल बन्छ र दोस्रो दिन ट्र्याप हुँदैन र 2694 भन्दा माथि सस्टेन गर्छ भने चाहिँ मार्केटमा राम्रो र्याली आउन सक्ने चान्सेस देखिन्छ है। नेप्सेलाई प्रेडिक्सन नगरौँ, मार्केटलाई रियाक्ट गरौँ, पार्टिकुलर स्टक र सेक्टरलाई फोकस गरौँ। ट्रेड अपर्च्युनिटीहरू आइपिओ नयाँ आइपिओहरूमा देखिरहेछ भने चाहिँ हेर्न मिल्यो है। जस्तै आज हामीले बाई गराएको कुन हो त, यो के छ त आज पोजिटिभ छ, हामीले बाई गराएको थियौँ, यो पोजिटिभ छ। यसको चार्टै पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। महाबिलको चार्ट कहाँ छ? महाबिल आज हामीले बाई गराएको कुन हो त? महाबिल 700देखि 710मा बाई गर्नु होला भनेको थियौँ। 760 फर्स्ट टार्गेट, 800 छ सेकेन्ड टार्गेट। यो सेकेन्ड टार्गेटसम्म जान सक्ने चान्सेस छ। त्यो एरियामा आरएसआई स्मुथ एमए लगाइदिनु होला त्यो स्ट्राटेजीले, अथवा सुपर 10 10/2ले 1Hमा सेल दियो भने सेल गर्नु होला। अर्को हामीले बाई गराएको स्टक कुन हो त भन्दा टिटिएल। टिटिएल के छ त? ट्रेड टावर पनि हामीले बाई गराएको थियौँ है। ट्रेड टावर पनि आज पोजिटिभ आएको छ, आज 4%ले बढेको छ। ट्रेड टावर पनि हामीले बाई गराएको थियौँ। बाइजोनहरू चाहिँ मैले ग्रुपमा हजुरलाई म्यासेज गरिदिएको थिएँ, यहाँ चाहिँ लेखाएर हिँड्छु। बाइजोन चाहिँ हाम्रो यही आसपास थियो, लगभग 760को आसपास बाइजोन थियो। लगभग आज राम्रो TP1 पनि मिट गरेको छ, TP2सम्म जान सक्ने चान्सेस देखिरहेको छ। TP2लाई पनि ब्रेक गऱ्यो भने चाहिँ TP3सम्म टार्गेट राख्न मिल्छ। त्यो एरियामा जाँदै गर्दाखेरि 1Hमा सुपर 10ले सेल दियो भने सेल पनि गर्नु होला है। र ट्रेडको लागि आइपिओमा मोमेन्टम देखिन्छ, जबसम्म देखिन्छ तबसम्म ट्रेड गर्दा भइहाल्यो। सेटअप बिग्रियो र डाइभर्जेन्सहरू देखियो र स्मार्ट मनी निस्किरहेछ र हाम्रो स्ट्राटेजीहरू यही स्ट्राटेजीहरूले आइपिओलाई सेल दिएछ भने दिइरहेछ भने त्यो एरियामा प्रफिट बुक पनि गर्नु होला है। र हजुरहरूलाई केही गाह्रो साह्रो अप्ठ्यारो छ भने चाहिँ कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। पोर्टफोलियोलाई म्यानेज गर्न गाह्रो भइरहेछ, पोर्टफोलियोलाई म्यानेज गर्न गाह्रो भइरहेछ, पोर्टफोलियोमा धेरै स्टक पालेर बस्नु भएको छ र कसैलाई म्यानेज गर्न दिन पायो भने बेटर रिजल्ट दिन्थे कि भन्ने छ भने चाहिँ 9857012692मा वाट्सएप गर्न सक्नुहुन्छ। प्रिमियम ग्रुपको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि 9857012692मा वाट्सएप गर्न सक्नुहुन्छ। क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। स्मार्ट मनी कन्सेप्टको क्लास चाहिँ चलिरहेछ। अबको 10 15 15-20 दिनपछि चाहिँ हामी basic to advance smart money concept class हुन्छ। त्यो नयाँ क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला। एसएमसीको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि यो नम्बरमा कन्ट्याक्ट गरेर अहिले नै जोइन गर्न सक्नुहुन्छ। छुटेको रेकर्डेड भिडियोहरू पाउनुहुन्छ है। नेप्सेलाई प्रेडिक्सन चाहिँ नगरौँ, रियाक्ट गरौँ। घट्दै गर्दाखेरि हाम्रो स्ट्राटेजीहरू आरएसआई स्मुथ एमए सुपर 10हरूले बाई दिन्छ डिमान्ड जोनमा भने त्यो एरियामा बाई गर्दा पनि हुन्छ। हामीले 2530 कुरेरै बस्नुपर्ने जस्तो देखिँदैन, तर चान्सेस के छ त भन्दाखेरि मार्केटलाई लिक्विडिटी लिएर जान्छ भने चाहिँ त्यो एकदम पावरफुल हुन्छ। लिक्विडिटी लिन्छ भने चाहिँ एउटा 2800सम्मको हामीले टार्गेट राख्न सक्छौँ है। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट फ्री वाट्सएप ग्रुपमा जोडिन सक्नुहुन्छ। प्रिमियम ग्रुपको लागि चाहिँ यो नम्बरमा वाट्सएप गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ। मार्केटमा अब मसान्तको प्रेसर पनि छ। पुस मसान्तमा के हुन्छ त भन्दाखेरि ब्याज तिर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि यो एरियामा पुस मसान्तमा मार्केट चाहिँ पोजिटिभ नहोला र पुस मसान्तको करेक्सनमा चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिनुहोला, स्पेसल्ली सेक्टर र स्टकलाई फोकस गर्नुहोला है।
र माघ फागुन चाहिँ स्पेसल हुन सक्ने चान्सेस देखिरहेको छु, किनभने मार्केटमा स्लोली एकुमुलेसन स्टार्ट भइरहेछ, मार्केटले लिक्विडिटी लिन्छ, रिटेलरलाई ट्र्याप गर्छ भने चाहिँ त्यो एरियामा राम्रो र्याली आउन सक्ने चान्सेस छ र त्यो लिक्विडिटी लिएको कुराकानीहरू हामीले देखि पनि सक्यौँ है। लिक्विडिटी लिइरहेछ मार्केटले, अझै पुगेको छैन भने चाहिँ त्यो एरियाभन्दा तल आएर डाउन साइड लिक्विडिटी लिएर जान सक्ने चान्सेस हुन्छ है। एउटा यो एरियाबाट जान सक्ने चान्सेस भयो, किनभने लिक्विडिटी यो एरियामा लिइसकेको छ र लिक्विडिटी पुगेको छैन, अझै करेक्सन गरेर डाउन साइड लिक्विडिटी लिएर जान सक्ने चान्सेस हुन्छ है। हस्, आजले यति नै भने भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। Thank you.